ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भीत्यार्तिहं प्रणतपालभवाग्धिपोक्तं वन्दे महापुरुषते चरणारविन्दम्। वन्दे देवम् उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कबह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करम्। नमन अनि स्वागत गर्न चाहन्छौँ सम्पूर्ण भक्तवृन्दहरूलाई। नेपाल नेटवर्क टेलिभिजनको यो कार्यक्रम स्वस्थानी व्रत कथामा आधारित कथा श्रवण गराउने कार्यक्रममा आज पनि म उपस्थित भइसकेको छु। आउनुहोस्, ढिला नगरिकन आजको कार्यक्रमलाई हामी अगाडि बढाउँ। जगतजननी स्वस्थानी मातालाई दिलमा राख्दै, हृदयमा राख्दै, उहाँलाई वन्दना गर्दै छोटो पुष्पाञ्जलीसँगै आजको कार्यक्रमलाई अगाडि बढाउँ। सबैले पुष्प हातमा लिएर मातालाई स्मरण गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। सबैले पुस्तकलाई पुष्प राख्दै प्रणाम गर्नुहोला। भक्त सज्जन, सदा जस्तै आज पनि अब हामी हजुरहरूलाई लगातार कथा श्रवण गराउँछौँ। आउनुहोस्, आज हामी प्रवेश गरिसकेका छौँ 26औं दिनमा। 26औं दिनको षड्विंशो अध्याय हजुरहरूलाई श्रवण गराउँदछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि के भयो भने सुन। एक दिन नवराजले आफ्नी माता गोमालाई भने, हे माता, ईश्वरीका कृपाले हामी राजगद्दीमा बस्यौँ। अब आफ्नो राज्यमा भएका ब्राह्मणहरूलाई बोलाएर भोज गराई श्रद्धापूर्वक दक्षिणा देऊ। यस जन्ममा दान धर्म गरेदेखि अर्को जन्ममा पाउनेछौ। यस्तो प्रकारले आफ्ना पुत्र नवराज राजाले भनेको सुनि गोमा भन्छन्, हे पुत्र, तैँले ठिक भनिस्, धर्ममा तेरो चित्त लागोस्। अब ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदा चन्द्रज्योति नगर स्थित तेरो सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाउनु। तेरी स्त्री चन्द्रावतीलाई पनि माइती गएकी छ, उसलाई पनि लिन पठाउनु। यसरी गोमाले भनेको कुरा सुनि नवराजले मन्त्रीहरूलाई बोलाए, हे मन्त्री हो, हाम्रा राज्यमा जति ब्राह्मण छन् र सबैलाई भोजन गराउनु, सामग्री तयार गरी ब्राह्मणहरूलाई निमन्त्रणा पठाउनु। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, उनीहरूलाई डाक्न पठाउनु। वरुणपुरमा अग्निस्वामी नाम गरेको ब्राह्मण छन्, उनकी पुत्री चन्द्रावती मेरो स्त्री हुन्, उनलाई पनि लिन पठाउनु। मेरा सासू ससुरा पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भए, आजका 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाउनु। राजा नवराजले यति हुकुम दिएपछि उनको आदेश सुनेर मन्त्रीले हवस् भनी लावण्य देशका ब्राह्मणहरू सबैलाई निमन्त्रणा पठाए। साथै चन्द्रज्योति नगरमा राजा नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए र चन्द्रावतीलाई पनि लिनको लागि फौजका साथ डोलेहरूलाई पठाए। डोलेहरूले वर्णपुरमा गई अग्निस्वामीका घर पुगे। घरभित्र पसेर बोलाएपछि चन्द्रावतीले सुनेर झ्यालबाट हेर्दै भनिन्, तिमीहरू को हौ, कहाँबाट आयो? चन्द्रावतीको प्रश्न सुनेर डोलेहरू भन्छन्, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। राजाको आज्ञाले चन्द्रावतीलाई लैजानु पर्नेछ। चन्द्रावतीले डोलेहरूका कुरा सुनि आश्चर्य मान्दै, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यका कुरा गर्यौ, ती नवराज राजा कसरी भए त्यो मलाई भन। चन्द्रावतीले यति सोधेपछि डोलेहरूले नवराज राजा भएको सम्पूर्ण वृत्तान्त सुनाउँदै भन्न लागे, चन्द्रावती रानी कहाँ होइबक्सन्छ खबर गरिदेऊ, चाँडो नगए राजा हामीदेखि रिसानी हुनेछ। डोलेहरूका कुरा सुनेर चन्द्रावतीले भनिन्, चन्द्रावती नाम गरेकी हे उनकी पत्नी मनै हुँ। त्यसपछि डोलेहरूले चन्द्रावतीलाई प्रणाम गरे भने, हे महारानी, चाँडो सवारी हवस्, विलम्ब नगर्नु भन्ने आज्ञा छ। तपाईँका पिता मातालाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निम्तो पठाएको छ। हामीले चिनेका छैनौँ, अब हजुरले नै खबर गर्नु पर्यो। डोलेहरूले यति भन्नासाथ चन्द्रावती चाँडो माथि गई आफ्ना माता पितासित नवराज राजा भई आफूलाई लिन पठाएको वृत्तान्त सुनाए। फेरि तपाईँहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाएको रहेछ भन्ने खबर सुनाउँदै भनिन्, हे माता पिता, आज्ञा दिए म लावण्य देश जान्छु। यति भनी बिदा मागिन् चन्द्रवतीबाट। यस्तो शुभ समाचार सुनि अग्निस्वामी बहुतै खुसी भई भन्न लागे, धन्य मेरा ज्वाइँ, धन्य मेरो पुत्रीको प्रारब्ध। यति भनी छोरीलाई नाना अलङ्कार वस्त्र पहिराई भन्न लागे, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब गर्नु छैन, अब जाऊ। यति भनी बिदा दिएपछि चन्द्रावती रानीले माता पितालाई दण्डवत गरी प्रणाम गरी आफ्ना छिमेकी साथीहरूसँग बिदा भई पाल्कीमा बसी लावण्य देशतिर हिँडी। त्यहाँका सबै मानिसहरूले भन्न लागे, चन्द्रावतीले आफ्ना पुरुष परदेश गएको बेलामा दुःखमा परेकी सासूलाई पनि एक्लै छाडी माइत बसेकी थिए, यस्ती अपराधिनी पनि रानी भएछ। त्यस्ता तरले उनीहरू कुरा गर्न लागे। त्यहाँबाट चन्द्रावती गएपछि एउटा ठुलो वनमा पुगिन्। त्यो वन कस्तो थियो भने मृग इत्यादि वनचर भाले पोथीसहित भई शीतल ठाउँमा बसिरहेका, राजहंस पनि पन्छीहरू पोखरीमा खेलिरहेका, गुराँस पलास फुली वनलाई सुशोभित गरिरहेका, नाना वृक्षमा फलेका अनेक फलले झन त्यो वन शोभायमान भएको थियो। त्यहाँदेखि अप्सराहरूले श्री स्वस्थानी भगवतीको पूजा गरिरहेको डोलेहरूले देखे। त्यसपछि त्यहाँ के रहेछ भन्दै डोलेहरू चन्द्रावतीलाई बोकेको डोली भुइँमा राखे। अप्सराहरूका नजिक पुगेर सोधे, हे दिदीबहिनीहरू, तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको व्रत र पूजा गरेको हो? डोलेहरूको यस्तो प्रश्न सुनेर अप्सराहरूले भने, हे मनुष्य हो, यी श्री स्वस्थानी भगवती हुनुहुन्छ र हामी उहाँ ईश्वरीको पूजा गर्दैछौँ, हामी स्वर्गका अप्सरा हौँ। अप्सराहरूका कुरा सुनि डोलेहरूले भने, हे अप्सरा हो, एक क्षण भए पनि यो पूजा हामीले पनि गर्नुहुन्छ। डोलेहरूले यति भनेपछि अप्सराहरूले स्वीकृति दिए। त्यसपछि मनमा हर्ष माने। डोलेहरूले भने, हामीसित सामग्री छैन, तपाईँहरूकै संसर्गमा हामीलाई पूजा गराउनु हवस्। अप्सराहरूले पनि डोलेहरूलाई आफ्नो संसर्गमा पूजा गराउँदा डोलेहरूले अर्को भारी बोकी ज्याला लिएको कमाएको द्रव्य भेटी चढाए। पूजा गरिसकेपछि प्रसाद झिक्ने अप्सराहरूले डोलीहरूलाई भने, मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी भगवतीको व्रत गर्ला, कथा सुन्ला अथवा तिनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको घरमा पाप दुःख दरिद्र शोक सन्ताप नाश हुँदै गएर अन्त्यकालमा दिव्यधाम पाए कैलाशमा बस्ला। भारी बोकेर बाटो लागेका तिनीहरूले अति श्रद्धा गरी पूजा, तिमीहरूले अति श्रद्धा गरी पूजा गर्यौ, तिमीहरू धन्य रहेछौ। यति भनी अप्सराहरू स्वर्गलोकतर्फ गएर टोलेहरू पनि त्यहाँबाट फर्की चन्द्रावती भएको ठाउँमा आई हाजिर भए। इति श्री स्कन्द पुराणे महेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्म्य कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां लावण्य देश प्रस्थान नाम षड्विंशोऽध्याय। श्री उमा महेश्वराभ्यं नमः। आउनुहोस् भक्त सज्जन, अब हामी पुस्तक बन्द गर्नु पूर्व छोटो वन्दना गरौँ। सबैले पुष्पलाई हातमा लिएर वन्दना गर्नुहोला। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाश्लये श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निभेक्षण कृष्ण काले पर्सतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्रह्मण सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै राधा प्रियेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। सबैले पुस्तकमा राखेर ढोगिदिनु होला। हस्त आदरणीय भक्त सज्जन, आजको कथालाई पनि अब हामीले यहीँ बिट मारिसकेका छौँ। भोलि हजुरहरू समक्ष यसै गरी स्वस्थानी व्रतकथाको अर्को अध्याय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोला। नेपाल नेटवर्क टेलिभिजन हेर्दै रहनुहोस्। ओम नमः शिवाय।
Nepal Network Television, the media for nation and beyond.